सरोज केटर 2.1.3 को आज अभ्यास गर्नेछौँ। वृत्तीय नाप पद्धति, सिस्टम अफ सर्कुलर मेजर। यो अभ्यास गर्नुभन्दा अगाडि अभ्यास चाहिँ गर्नुभन्दा अगाडि कि यसको फर्मुलाहरूको बारेमा, यो सबै यसको फर्मुला छ, हेरेर तपाईँ पनि याद गर्नुहोला। हामी अब सिधै 6 नम्बरमा हिँडौला। हामी 1 देखि 5 सम्मको अभ्यास अर्को भिडियोमा गरेर हेराएको छु, हेर्नुहोला। अहिले चाहिँ 6 नम्बरको अभ्यास गर्नेछौँ हामी। क नम्बर 30 degree here. We know that 1 degree is equal to 80 80 हुन्छ, तपाईँ हेर्नुहोला। क नम्बर, ख नम्बर, अब चाहिँ ग नम्बर। यहाँ यो 7 बाई यो 80 80 किन आयो भने यो एउटा जिरोले एउटा जिरो गयो भने यहाँ भयो 7 एन्ड 2 यसमा इन्टु गऱ्यो भने 7 अनि यो भइहाल्छ अनि बाई 20 भयो। अब यता अङ्ग नम्बर यसमा यसले इन्टु गर्यो भने एन्सर चाहिँ हुन्छ 280 बाई 3। यो चाहिँ यसको एन्सर भयो। अब हामी 4 नम्बरमा यसले यसमा डिभाइड गर्यो भने हाम्रो एन्सर यति आउँछ र यसले यसमा इन्टु गर्यो भने हाम्रो यो आइहाल्छ, यति नै छ। अब 7 नम्बरको भिडियो हामी अर्को 7 नम्बरको सल्युसन हामी अर्को भिडियोमा गर्नेछौँ। ल।